नमस्कार, म नारायण सापकोटा। आज नेपालको सेयर बजार नेप्से चाहिँ अलिकति सुध्रिन खोजेको हो कि अब सरकार परिवर्तन हुने राजनैतिक कुराले भन्ने देखेको छ र यो खास गरेर फाइनेन्स कम्पनीहरूको सेयर मूल्य चाहिँ मा चाहिँ अलिकति सुधार आएको छ। मैले केही फाइनेन्स कम्पनीहरूको चार्ट र नेप्सेको चार्ट चाहिँ यहाँ यो भिडियोमा राख्न चाहन्छु। यो चाहिँ नेप्सेको हो, यो केही लगाइएको छैन। RSI 59 daily, यहाँनिर चाहिँ 1 डे भन्यो भने डेली चार्टमा भयो, अनि यहाँ 1W भन्यो भने चाहिँ विकली। यो डेली चार्टमा गर्दा 59 65 RSI भन्दा बुलिसमा पुगेको छ। तर हिस्टोग्राम चाहिँ यो ग्रिनमा टर्न भएको छैन डेलीमा हेर्दा। अनि भोल्युम चाहिँ यो 3 दिनदेखि यसरी क्रमशः बढेको छ र यो भनौँ ग्याप अप ओपन भयो, अनि त्यसपछि अब हिजो पनि लोबाट यसरी माथि गयो भन्दाखेरि अलिकति यसले बुलिस स्ट्रेन्थ देखाएको छ। 2100को उसमा पुग्दा अब यहाँबाट लो पोइन्ट यो थियो 1800, यहाँबाट यहाँनिर यसले अर्को हायर आयो, अनि त्यसपछि अब अर्को उसमा जान खोजेको जस्तो देखिन्छ। अलिकति म डिटेलमा यसपछि प्रस्तुत गर्छु। अब यो हिजो चाहिँ बढेका मूल्य बढेका कम्पनी CFCL 47 रुपियाँ 89 पैसाले बढ्यो 10%। ICFC यो लामो समय कन्सोलिडेट भएर बसिरहेको थियो, 56 रुपियाँ 60 पैसाले बढ्यो, 10%ले बढ्यो। अनि GMFIL यो पनि 43 रुपियाँ 70 पैसाले बढ्यो। MFIL पनि 53 रुपियाँ 90 पैसाले। SAP DBL यो पनि 29 रुपियाँ 90 पैसा 30 रुपियाँले पनि बढ्यो। यो समग्रमा हेर्दा फाइनेन्स कम्पनीहरू चाहिँ टप रूपमा प्राइस बढेको छ र क्षेत्रगत रूपमा पनि फाइनेन्स कम्पनीहरू चाहिँ 52 विकमा 40% प्राइस बढेको छ। अब यसको हिजोको यो 5 अर्बको कारोबार भएको छ, 1 10 100 हजार 10 लाख 10 लाख करोड 10 करोड अर्ब भन्दा 5 अर्ब नआएको छ। 5 अर्बकै हाराहारीमा भइराखेको हो। अब यो चाहिँ भनौँ पहिला त अझ 3 अर्बमा थियो, अनि हिजो अस्ति 1-2 दिन पनि 3 अर्बमा आयो र अहिले चाहिँ 5 अर्बमा पुग्यो फेरि। अब नेप्से 2104 छ। यो चाहिँ भनौँ न अब यसमा चाहिँ लेखिएको कुरो अलिकति अब राम्रो कम्पनीहरूको सेयर किन्नुपर्छ भन्ने हिसाबको कुरा हो। र अनि यो फाइनेन्स कम्पनीहरूको चाहिँ 52 हाई मूल्य बनाएका छन्। फाइनेन्स कम्पनीहरूको धेरै मूल्य धेरै कम्पनीहरूले फाइनेन्स राष्ट्र ब्याङ्कका स्वीकृतिका फाइनेन्स कम्पनीहरूले जस्तो 15वटा फाइनेन्स कम्पनीको हेर्दाखेरि चाहिँ 4वटाले चाहिँ 52 विक हाई 52 हप्ताको हाई मूल्य बनाएका छन्, 2वटा 52 विक हाई नजिक छन्, 6वटाको बजार भाउ चाहिँ 52 विक हाईको भन्दा 10-15 रुपियाँले कम छ, 3वटाको हेरौँ भने 52 हप्ताको उच्च रेटभन्दा केही तल छ। कम्पनीहरूको भाउलाई हेरेर पनि लगानीकर्ताको आकर्षण चाहिँ बढ्ने गर्छ। अब जुनको बढ्दै गयो एक वान वे मार्केटमा त्यसैको सेयर किन्ने हो। अब यो क्षेत्रगत रूपमा हेर्दाखेरि नि अब नेप्सेको चाहिँ जस्तो टोटलमा 52 विक हेर्दाखेरि 0.33%ले मात्रै बढेको छ। अब ब्याङ्किङ चाहिँ 52 विकमा यो केही दिन अगाडि 12%ले डाउन थियो भने अहिले 8%ले मात्रै डाउन छ यो वाणिज्य ब्याङ्कहरूको चाहिँ। ट्रेडिङ चाहिँ 19% भनौँ न 20%ले नै ग्रिन छ। अनि होटल टुरिज्म पनि माइनसमा छ 52 विकमा। डेभलपमेन्ट ब्याङ्क 12%ले बढेको छ, ग्रिन छ। हाइड्रो पावर 6%ले र सबभन्दा बढी चाहिँ finance sector, finance company sector चाहिँ 40.84 भन्नाले 41%ले 52 विकमा चाहिँ यतिले प्राइस बढेको छ यस सेक्टरको। नन लाइफ पनि इन्सुरेन्स कम्पनी नन लाइफ पनि 5.78%ले घटेको छ 52 विकमा हेर्दा। म्यानुफ्याक्चरिङको पनि 17% बढेको छ। अन्य सेक्टर 4%ले बढेको छ। माइक्रो फाइनेन्स 14%ले बढेको छ। लाइफ इन्सुरेन्स 20%ले घटेको छ र इन्भेस्टमेन्ट सेक्टर चाहिँ 5.32%ले घटेको छ। अब एक दिनको हेर्दाखेरि नेप्से ग्रिन भयो, ब्याङ्किङ ग्रिन भयो, ट्रेडिङ ग्रिन भयो हिजोको मात्रै हेर्दा पनि। अनि होटल एन्ड टुरिज्म रेड भयो, डेभलपमेन्ट 2.71%ले बढ्यो भन्दाखेरि अब ब्याङ्किङ, डेभलपमेन्ट र फाइनेन्स कम्पनी बढेको छ। अरू भनौँ न अब इन्भेस्टमेन्ट पनि बढेको छ। यो चाहिँ भनौँ न बजार चाहिँ 70% होल्ड गर्छ वाणिज्य ब्याङ्कहरूको उसले भनौँ ब्याङ्किङ सेक्टरले भनौँ ब्याङ्किङ र केही ठुला हाइड्रो पावर कम्पनीहरूले चाहिँ नेपालको सेयर नेप्सेको चाहिँ 70% मार्केट सेयर चाहिँ होल्ड गर्छ। त्यस कारण अब यो यदि ब्याङ्किङमा बुलिस आउने हो, फाइनेन्स डेभलपमेन्ट हुँदै ठुला केही कम्पनीहरू जुन मूल्य क्रास भएका छन् तिनीहरूमा चाहिँ सुधार आउने हो भने बजार बढ्ने सम्भावना धेरै हुन्छ। अब अहिले यो फाइनेन्स कम्पनी यिनीहरूको मैले चार्ट बनाएको छु। अब जस्तो कस्तो छ भने बिएफसीको चाहिँ अब 132 रुपियाँ बुक भ्यालु भएको, यसको 515 रुपियाँ मार्केट प्राइस छ। अनि यसको इपिएस 2 रुपियाँ 77 पैसा थर्ड क्वार्टर अनुसार हो। रिटर्न अन इक्विटी 2% छ। अब सिएफसिएलको 124 रुपियाँ बुक भ्यालु, 526 रुपियाँ मार्केट प्राइस, इपिएस 5 रुपियाँ 33 पैसाले माइनस थर्ड क्वार्टरमा। जिएफसिएलको चाहिँ 145 रुपियाँ 72 पैसा बुक भ्यालु छ, 684 रुपियाँ 90 पैसा मार्केटमा प्राइस छ। यसको चाहिँ इपिएस माइनस 1 रुपियाँ 63 पैसा छ। जिएमएफआइएल को चाहिँ 141 रुपियाँ बुक भ्यालु छ, 481 रुपियाँ मार्केट प्राइस छ। अनि यसको इपिएस माइनस 74 पैसा छ। यो इपिएसको लाइन हो। जिएफएल 152 रुपियाँ बुक भ्यालु, 727 रुपियाँ यसको मार्केटमा सेयर मूल्य। अनि यसको चाहिँ इपिएस प्रति सेयर आम्दानी चाहिँ 13 रुपियाँ 83 पैसा छ। रिटर्न अन इक्विटी चाहिँ 8% छ। आइसिएफसी यसको 152 रुपियाँ बुक भ्यालु, 622 रुपियाँ पुगेको छ। यो चाहिँ हिजो भन्छ 10%ले बढेको यसको। अनि इपिएस 9 रुपियाँ 68 पैसा र रिटर्न इक्विटी 6% छ। जेएफएलको 76 रुपियाँ 94 पैसा छ बुक भ्यालु भने मार्केट प्राइस चाहिँ 674 रुपियाँ 90 पैसा छ। अब यसको इपिएस चाहिँ माइनस थर्ड क्वार्टरमा माइनस 17 रुपियाँले देखाउँछ। एमएफआइएल चाहिँ 20 रुपियाँ छ यसको प्रति सेयर आम्दानी, अनि 159 रुपियाँ 75 पैसा बुक भ्यालु छ, 594 90 पैसा चाहिँ यसको मार्केटमा सेयर प्राइस छ। रिटर्न अन इक्विटी 13%, यसको रिटर्न अन इक्विटी 13 छ। अरू अलि सम्झिँदा हेरौँ, एमपिएफएल 113 रुपियाँ 77 पैसा बुक भ्यालु, 2 रुपियाँ 71 पैसा इपिएस, 2% रिटर्न अन इक्विटी। भने टोटल सम्पत्तिमा कति कमाएको छ भन्ने चाहिँ एकदमै कम्पनीको चाहिँ यसले यसको चाहिँ रिटर्न अन इक्विटी हेऱ्यो भनेदेखि कुनै पनि कम्पनीको त्यसको सिचुएसन छ, त्यसले आफ्नो पुँजीमा चाहिँ कति कमाउँछ भन्ने चाहिँ देखिन्छ। अब यसको एमपिएफएल 538 रुपियाँ बजारमा मूल्य छ भनौँ न। एमएफआइएल को अब 20 रुपियाँ प्रति सेयर आम्दानी, 13% रिटर्न अन इक्विटी, मार्केटमा 594 रुपियाँ 90 पैसा। एमपिएफएलको 113 रुपियाँ 77 पैसा बुक भ्यालु, 2 रुपियाँ 71 पैसा इपिएस, 2% रिटर्न अन इक्विटी, 538 रुपियाँ बजारमा सेयर मूल्य। एनएफएसको 134 रुपियाँ 82 पैसा बुक भ्यालु, 879 रुपियाँ 80 पैसा मार्केटमा सेयर मूल्य, 2 रुपियाँ 28 पैसा यसको प्रति सेयर आम्दानी र 2% रिटर्न अन इक्विटी छ। पिएफएलको यसको 116 रुपियाँ छ बुक भ्यालु भने 614 रुपियाँ मार्केट प्राइस छ। पिआरओएफएलको 67 रुपियाँ बुक भ्यालु छ भने 436 रुपियाँ चाहिँ यसको प्रति यो बजार मूल्य छ, सेयरको मूल्य। अनि यसको पिआरओएफएलको 31 रुपियाँ 84 पैसाले चाहिँ यसको प्रति सेयर आम्दानी माइनस छ। यो आरएलएफएलको पनि 98 रुपियाँ यो बुक भ्यालु छ भने 455 रुपियाँ बजारमा सेयर मूल्य छ। एसएफसिएलको 69 रुपियाँ यसको बुक भ्यालु छ भने 469 रुपियाँ यसको चाहिँ बजारमा सेयर मूल्य छ। एसआइएफसीको 133 रुपियाँ 60 पैसा चाहिँ बुक भ्यालु छ भने 489 रुपियाँ यसको बजारमा सेयर मूल्य छ र प्रति सेयर आम्दानी 5 रुपियाँ 49 पैसा छ। रिटर्न इक्विटी 4% छ। अब यो यसको भनौँ न अब श्री इन्भेस्टमेन्ट ब्याङ्कको यो बोलिन्जर ब्यान्ड विकली यो डेलीमा राखेको छु मैले, यसमा चाहिँ पछि चाहिँ अरू विकलीमा राखेको छु। यो हेर्दाखेरि अब जस्तो बोलिन्जर ब्यान्डको यसरी टपमा माथि प्राइस बसेको छ, भोल्युम यसरी बढेको छ, आरएसआई 68 पुगेको छ विकली विक यो डेलीमा हेर्दा। अनि यो हिस्टोग्राम पनि यसरी ग्रिन भएको छ। अनि यो दुईवटा रेखाहरूको चाहिँ अब लामो हुने भएर मैले यो हिस्टोग्रामलाई मात्रै बनाएको छु। भन्दा यो बोलिन्जर ब्यान्डमा हेर्दा नि श्री इन्भेस्टमेन्ट फाइनेन्स बुलिस देखिन्छ। त्यसपछि यो तिनवटा मुभिङ एभरेज 10 डेको ग्रिन हो, 20 डेको ब्लू हो र 30 डेको येलो हेर्दा नि यो तिनटै मुभिङ एभरेजभन्दा माथि भोल्युम बढेको, यो डेलीमा हेर्दा यो तलको हुने भयो, बुलिस देखिन्छ श्री इन्भेस्टमेन्ट। अब विकली यो पनि श्री इन्भेस्टमेन्टको डेली चार्टमै चाहिँ यो विकलीमा हेर्दाखेरि तिनवटा मुभिङ एभरेजभन्दा माथि यसरी प्राइस बसेको छ, भोल्युम यसरी बढेको छ, आरएसआई विकलीमा पनि 74 छ, हिस्टोग्राम पनि ग्रिन छ भन्दा डेली विकलीमा नै यो बुलिस देखिएको छ। अब समृद्धि फाइनेन्सको यो चाहिँ विकलीमा मैले बोलिन्जर ब्यान्ड चाहिँ विकलीमा लिँदाखेरि यो अप्पर ब्यान्डमा बसेको छ। यो कस्तो हुन्छ भने यो बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा बस्दाखेरि चाहिँ बुलिस मानिन्छ, मिड ब्यान्डभन्दा माथि भयो भने सामान्य बुलिस मानिन्छ। अनि यो भोल्युम बढ्दो मूल्यलाई भोल्युमले सपोर्ट भनौँ न, यो 1 2 3 5 हप्तादेखि यसको भोल्युम एकदमै बढेछ समृद्धि फाइनेन्सको। अब यसको 79 पुगेको छ आरएसआई विकलीमा, अनि हिस्टोग्राम पनि यस्तो ग्रिन छ भन्दाखेरि यो विकलीमा पनि समृद्धि फाइनेन्स बुलिस देखिन्छ। समृद्धि फाइनेन्स यो डेली चार्ट चाहिँ तिनवटा मुभिङ एभरेजभन्दा यसरी माथि बसेको छ। 10 डेको ग्रिन भयो, 20 डेको ब्लू भयो, 30 डेको येलो भयो। अनि यसको भोल्युम पनि यसो बढ्यो, आरएसआई 69 भयो र यो हिस्टोग्राम पनि ग्रिनमा छ भन्दा यो पनि बुलिस छ। अब रिलायन्स फाइनेन्स पनि यो अप्पर ब्यान्डमा यसरी बस्यो, अनि भोल्युम पनि यसरी यो अघिल्लो दिन विकभन्दा त अलिकति घटेको छ तर बढेको छ, 71 छ आरएसआई पनि विकलीमा, अनि यो हिस्टोग्राम पनि ग्रिन छ। यो चाहिँ बोलिन्जर ब्यान्ड छ विकलीमा, अर्को यो तिनवटा मुभिङ एभरेज चाहिँ यो डेलीमा गरेर डेली चार्ट दुईवटा गरेको छ। अब यो तिनवटा मुभिङ एभरेजभन्दा यसरी रिलायन्स फाइनेन्सको चाहिँ यसरी माथि बस्यो। अब यो भोल्युम यसरी बढ्यो, आरएसआई 68 पुग्यो, बुलिस भयो। हामीले अब 60लाई आरएसआई बुलिस मान्दाखेरि 68 भने झन् राम्रो बुलिस भयो। अब यो चाहिँ ग्रिन भनौँ न, हिस्टोग्राम चाहिँ ग्रिन छ रिलायन्स फाइनेन्सको। यो प्रोग्रेसिभ फाइनेन्सको पनि अप्पर ब्यान्डमा बसेको छ क्यान्डल, भोल्युम 5 हप्तादेखि नै बढेको छ, आरएसआई 77 बुलिस पोजिसनमा छ, हिस्टोग्राम पनि ग्रिन छ, बुलिस छ। प्रोग्रेसिभ फाइनेन्स यो डेली क्यान्डलमा तिनवटा मुभिङ एभरेजभन्दा माथि छ, भोल्युम बढेको छ, आरएसआई 71 छ, हिस्टोग्राम ग्रिन छ। यो पोखरा फाइनेन्स चाहिँ यसरी अप्पर ब्यान्डमा बसेर गएर यहाँ अलिकति करेक्सन भएको छ, यो विकलीमा हो। अनि भोल्युम यसको यहीँबाट ब्रेकआउट भएको, पछिल्लो हप्ता चाहिँ अलिकति घटेको छ, आरएसआई 61 छ, बुलिस पोजिसनमै छ, स्ट्रङ बुलिस भन्दा अनि ठिकै बुलिस हो यो 60 आरएसआई भएको, तर यो हिस्टोग्राम चाहिँ रातोमा छ, यो विकलीमा हेर्दाखेरि ग्रिन छैन। जस्तो पोखरा फाइनेन्स चाहिँ यो डेली चार्टमा हेर्दा अहिले यो तिनटै मुभिङ एभरेजभन्दा तल आएर बसेको छ, अनि भोल्युम चाहिँ अघिल्लो दिनको भन्दा बढ्यो, पछिल्लो दिनको क्यान्डल पनि ग्रिन भयो, तर 10 डे मुभिङ एभरेजभन्दा माथि छैन। जस्तो अब हामीले रिसेन्टली डेली सर्ट टर्म ट्रेडिङलाई बुलिस मान्ने हो भने यो 10 डे मुभिङ एभरेज माथि प्राइस क्यान्डल बस्नुपर्छ, यो अब छैन, यो 10 डे मुभिङ एभरेजभन्दा तलै छ। अनि यो भोल्युम अघिल्लो दिनको भन्दा चाहिँ बढेको छ, आरएसआई 47 91, यो 60 पुगेको छैन र यो हिस्टोग्राम पनि रातो छ भन्दाखेरि यो पोखरा फाइनेन्स चाहिँ डेली चार्टमा बुलिस छैन। अनि यो नेपाल फाइनेन्स अप्पर ब्यान्डमा यसरी बस्यो, पछिल्लो दिनमा क्यान्डल रातो भए पनि अप्पर ब्यान्डमा बसेको छ। अनि यो भोल्युम चाहिँ यो विकलीमा अलिकति घटेको छ अघिल्लो भन्दा, तर यसको भोल्युम चाहिँ यहाँदेखि बढ्न थालेको 85 छ आरएसआई, एकदमै स्ट्रङ बुलिस छ, तर तलतिर फर्केको छ। याद गर्नुपर्ने यसरी तलतिर फर्केपछि त्यो मूल्य करेक्सन हुन पनि सक्छ भन्ने हेर्नुपर्ने हुन्छ। अनि यो चाहिँ हिस्टोग्राम चाहिँ यस्तो ग्रिन छ, यो विकली नेपाल फाइनेन्सको यस्तो छ। अब यो नेपाल फाइनेन्सको डेली चार्टमा यसरी 10 डे मुभिङ एभरेजभन्दा अलिकति तल आयो, यसरी मास्तिर गएर यस्तो राम्रो बुलिस थियो भने अहिले अलिकति करेक्सन भएको छ यसको। अनि 10 डे रिसेन्ट अब सर्ट टर्म ट्रेडरहरूलाई चाहिँ यो 10 डे मुभिङ एभरेजभन्दा तल बसेपछि तिनीहरूले इन्ट्री गर्दैनन्। अब योभन्दा माथि बस्नुपर्छ तिनीहरूले इन्ट्री गर्न, 10 डे मुभिङ एभरेजभन्दा माथि बस्नुपर्छ। अनि यो भोल्युम पनि अलिकति बढेको छ, आरएसआई 65 छ र यो हिस्टोग्राम ग्रिन बुलिसनेस घटेको छ, तर बुलिसमै नै छ नेपाल फाइनेन्स। मल्टिपर्पज फाइनेन्सको चाहिँ यो विकलीमा यो अप्पर ब्यान्डमा यसरी बस्यो, भोल्युम अघिल्लो हप्ताको भन्दा घटे पनि भोल्युम बढेकै छ, 79 छ आरएसआई, एकदमै स्ट्रङ छ। अनि यो हिस्टोग्राम पनि ग्रिन छ विकलीमा। मल्टिपर्पजको डेली चार्टमा चाहिँ यो 10 डे मुभिङ एभरेजभन्दा माथि बसेको छ, भोल्युम यसरी अघिल्लो दिनभन्दा यसरी बढेको छ, यो राम्रो बढेको छ, आरएसआई 68 छ। त्यो यो चाहिँ यो हिस्टोग्राम चाहिँ रातो छ भन्दाखेरि यो डेली चार्टमा चाहिँ मल्टिपर्पज फाइनेन्स त्यति स्ट्रङ बुलिस, आरएसआईले चाहिँ स्ट्रङ बुलिस देखाउँछ, तर हिस्टोग्रामले चाहिँ फेरि यसले बुलिस मानेको छैन। अब 10 डे मुभिङ एभरेज माथि भएर यो पनि स्ट्रङ नै भयो, बुलिस नै भयो, भोल्युम पनि बढ्यो अघिल्लो दिनभन्दा, क्यान्डल हरियो हुँदा बढ्यो, भोल्युम बढेर भोल्युम सपोर्ट गर्यो, तर यो हिस्टोग्रामले चाहिँ बुलिस ग्रिन भएको छैन मल्टिपर्पज फाइनेन्समा डेली चार्टमा। त्यसपछि यो मञ्जुश्री फाइनेन्सको विकली चार्टमा चाहिँ यसले एउटा राम्रो क्यान्डल बनायो, यो अप्पर ब्यान्डमा बस्यो, भोल्युम पनि दुई हप्तादेखि बढेको छ, आरएसआई 70 पुगेको छ, अनि हिस्टोग्राम पनि ग्रिन भएको छ। यो मञ्जुश्री फाइनेन्स डेलीमा चाहिँ यस्तो 10 डे मुभिङ एभरेजभन्दा माथि यस्तो राम्रो क्यान्डल बनाएको छ, धेरै स्ट्रङ क्यान्डल भयो।
यो भोल्युम पनि यसरी बढेको छ। भनौँ न भोल्युम चाहिँ तल भएर यस्तो क्यान्डल भएको भए त्यति विश्वास हुँदैन थियो। भोल्युम पनि यसरी बढेको छ। आरएसआई पनि 75 छ भने स्ट्रङ बुलिस छ। अब यहाँ चाहिँ यसरी करेक्सन भएर आरएसआई पनि फेरि यसरी भी बनेको छ। अनि यो पनि ग्रिन भनौँ न, हिस्टोग्राम पनि ग्रिन छ भन्दा मञ्जुश्री फाइनेन्स डेली क्यान्डलमा स्ट्रङ बुलिस बनेर बसेको छ। तर अब यो जानकी फाइनेन्स चाहिँ यो विकली क्यान्डल भयो बोलिन्जर ब्यान्डको, यसरी अप्पर ब्यान्डमा बस्नु बुलिस पोजिसन हो। भोल्युम यसरी बढेको छ। आरएसआई 78 छ, हिस्टोग्राम पनि ग्रिन छ भन्दा विकली क्यान्डलमा नि यसले बुलिस पोजिसन देखाएको छ जानकी फाइनेन्सले। अब जानकी फाइनेन्सको डेलीमा नि यो तिनवटा मुभिङ एभरेजभन्दा यसरी माथि बस्यो। अब के कस्तो हुन्छ भने हामीले टेक्निकल एनालाइसिस हेर्दाखेरि चाहिँ यस्तो माथि जाने, अलिकति करेक्सन हुने, फेरि 10 डेलाई सपोर्ट, 20 डेलाई, 30 डेलाई, तर स्ट्रङ बुलिस पोजिसनमा चाहिँ 10 डेलाई नै सपोर्ट बनाउँछ, फेरि माथि जान्छ, 10 डेलाई सपोर्ट बनाउँछ, यसरी चाहिँ जाने हुन्छ। यसले यही रूप लिएको छ। यसले धेरै पटक चाहिँ यस्तो गरेर यो चाहिँ जानकी फाइनेन्स यस्तो राम्रो स्ट्रङ बुलिस देखेको छ। अब भोल्युम पनि यसको यहाँनिर नै ब्रेकआउट भएको, यो पछिल्लो दिनमा झन् बढेको छ। आरएसआई 73 छ र हिस्टोग्राम यसरी ग्रिन भएको छ, बुलिस छ। यो दुईवटा रेखाको पनि छुट्टै गरौँला, अहिले चाहिँ मैले यो हिस्टोग्राम मात्रै राखेँ। जानकी फाइनेन्स पछि आइसिएफसी फाइनेन्स, आइसिएफसी फाइनेन्स पनि लामो समय यो साइड वेमा बस्यो र यसले पछिल्लो दिनमा चाहिँ एकदमै स्ट्रङ क्यान्डल भनौँ न, अब हिजो चाहिँ 10% नै बढेर यस्तो राम्रो क्यान्डल बनाएको छ यसले। यसको अब यो चाहिँ अब भनौँ न हजार समथिङ हजार पुगेको रुपियाँ पुगेको यो अघिल्लो बुलमा। अब त्यसपछि करेक्सन भएर आउँदाखेरि पनि यो 500मा यसरी बसिरह्यो र यसले चाहिँ अब अरू सबै फाइनेन्सहरूले माथि पुगिसक्दाखेरि अब यसले चाहिँ भर्खर यो यस्तो क्यान्डल बनाएको छ। भोल्युम अलिक बढेको छ, विकलीमा हो यो। आरएसआई 73 पुग्यो, अब बुलिस पोजिसन लियो यसले। अब यो उसमा ग्रिन भयो यो हिस्टोग्राम पनि भन्दा नि अब अरू फाइनेन्स जस्तो धेरै यसरी माथि पहिलाको यसरी गइ नसकेको भए पनि यसले चाहिँ स्ट्रङ क्यान्डल बनायो पछिल्लो दिनमा आइसिएफसीले। अब आइसिएफसीको डेलीमा हेर्दा विकली अघि विकलीको हेऱ्यो, डेलीमा झन् स्ट्रङ देखिन्छ यो 10 डे मुभिङ एभरेजमा माथि बस्यो यसरी। अब यो भनौँ न यो सबै यो चाहिँ रिसेन्ट साइड वे चाहिँ डेली उसमा पनि ब्रेकआउट भयो। अनि भोल्युम पनि यसरी बढेको छ। अब बढ्दो भोल्युम यसरी प्राइस बढेपछि यसरी भोल्युम बढ्यो भने चाहिँ त्यो अलिकति विश्वासयोग्य हुन्छ। भोलि नै अब आज नै प्राइस वात्तै माथि जान सक्छ भन्ने होइन, तर त्यो क्यान्डलको अलिकति करेक्सन भएर फेरि माथि जाने सम्भावना धेरै हुन्छ भोल्युमले सपोर्ट गरेपछि चाहिँ। र 79 आरएसआई छ पुगेको छ, एकदमै स्ट्रङ बुलिस पोजिसन हो। हामीले 70लाई नै ओभरबाट भन्छौँ, तर अब यो बुलिस यदि मार्केट बुलिस हुने, स्टक बुलिस हुने भने त्यो 70 पुगेपछि झन् माथि जाँदो रहेछ, त्यस्तो हुँदो रहेछ आरएसआई। अब हिस्टोग्राम नि यो ग्रिन यस्तो बुलिस छ। यस्तो डेली चार्टमा पनि आइसिएफसी डेली र विकली दुवै चार्टमा यसले स्ट्रङ बुलिसनेस देखाएको छ। अब यो गोर्खा फाइनेन्स चाहिँ यो साइडवे बसेर यो विकली चार्टमा यो चाहिँ मिड लाइनमा बसेको छ बोलिन्जर ब्यान्डको, यो बुलिस देखिँदैन अहिले। भोल्युम चाहिँ बढे पनि अघिल्लो विकभन्दा भोल्युम अझ घटेको छ, पहिला यहाँनिरबाट चाहिँ बढेको भए पनि आरएसआई पनि 60 पनि पुगेको छैन अहिले, 54मा छ। अनि हिस्टोग्राम पनि यो भनौँ रातो छ भन्दा यो विकलीमा यसलाई बुलिस पोजिसनमा छैन यो अहिले। अब गोर्खा फाइनेन्स डेलीमा पनि यो 10 डे मुभिङ एभरेजभन्दा तलै छ, भनौँ एउटा क्यान्डल चाहिँ स्ट्रङ बनायो यसले। तर अब यो भनौँ 10 डे कम्तीमा 10 डे मुभिङ एभरेजभन्दा माथि बसेपछि अनि बाहिर थप आउने हुन्छ। अब यो चाहिँ भोल्युम अघिल्लो दिनभन्दा बढ्यो, आरएसआई 52 भन्दा 60 पुगेको छैन। यसरी माथि गएर यसले अलिकति करेक्सन दिएर फेरि यो भी बनिसकेको छ भन्न चाहिँ आरएसआईले चाहिँ अब यसलाई पोजिटिभ ऊ दिइसकेको छ। तर यो चाहिँ हिस्टोग्राम चाहिँ अझै ग्रिन भएको छैन गोर्खा फाइनेन्सको डेलीमा। यो गुहेश्वरी मर्चेन्ट ब्याङ्क एन्ड फाइनेन्सको चाहिँ यस्तै अप्पर ब्यान्डमा यसरी गएर बस्यो, यो बुलिस देखाइहाल्यो, भोल्युम बढ्यो। तर अघिल्लो विक भनौँ न यो अघिल्लो विकभन्दा त घटेको छ, तर यो यहाँनिरबाटै यसको भोल्युम ब्रेकआउट भएको। आरएस एकदमै स्ट्रङ बुलिस पोजिसनमा छ, 73 छ। हिस्टोग्राम पनि यो चाहिँ ग्रिन छ। यसरी भन्दा गुहेश्वरी मर्चेन्ट विकलीमा बुलिस छ। अब गुहेश्वरी मर्चेन्ट ब्याङ्क पनि यो डेलीमा पनि यसले अप्पर ब्यान्डमा यसरी बस्यो, यस्तो राम्रो क्यान्डल बनायो, भोल्युमले सपोर्ट गर्यो, आरएसआई 71 84 पुग्यो। अनि हिस्टोग्राम पनि ग्रिनमा टर्न भन्दा यसले डेलीमा पनि स्ट्रङ बुलिसनेस देखायो चार्टमा। अब यसको डेलीकै यो गुहेश्वरी मर्चेन्टकै यो यसको तिनवटा मुभिङ एभरेजभन्दा यसरी माथि बस्यो, यो पनि डेली चार्टमा हो, यसरी भोल्युम बढ्यो, सबै हिसाब डेलीमा पनि यो बुलिस देखियो। अब गुडविल फाइनेन्स यो चाहिँ यसरी अप्पर ब्यान्डमा यसरी बस्छ, यो बुलिस हुँदाखेरि 1 2 3 4 हप्तादेखि नै यो चाहिँ स्ट्रङ बुलिस देखियो विकलीमा गुडविल फाइनेन्स। अनि भोल्युम पनि 1 2 3 4 हप्तादेखि नै एकदमै बढेर गयो, ब्रेकआउट भयो, 80 96 81 पुग्यो आरएसआई पनि।
यो धेरै स्ट्रङ बुलिस पोजिसनमा पुगिसक्यो गुडविल फाइनेन्स। अब यसको हिस्टोग्राम पनि यसरी ग्रिननेस बढ्दै गयो भन्दाखेरि यसले स्ट्रङ बुलिस पोजिसन। अब यसको भनौँ न यहाँ यो रेसिस्टेन्स पनि ब्रेक गरेको, ब्रेकआउट गरेको भन्दा गुडविल फाइनेन्स चाहिँ विकली चार्टमा स्ट्रङ बुलिस पोजिसनमा पुग्यो। अब यो डेली चार्टमा त झन् यस्तो यस्तो स्ट्रङ देखिन्छ। अब यो एक गक्कु गइ त गर्दैन प्राइस कहिले पनि। अब यसरी जान्छ, अलिकति जान्छ, अलिकति रेस्ट लिन्छ, फेरि जान्छ, फेरि रेस्ट लिन्छ, अनि फेरि जान्छ। भनेपछि यहाँनिर मान्छे प्रफिट बुक गरेको हो, यो प्रफिट बुक गर्छ। अब यो तिनटै मुभिङ एभरेजभन्दा यस्तो माथि छ, भोल्युम यहाँनिरबाट यसको ब्रेकआउट भएको, पछिल्लो दिनमा अलिकति घटे पनि यो एकदमै हाई पोजिसनमै छ गुडविल फाइनेन्सको। RSI 78 एकदमै स्ट्रङ बुलिस पोजिसन हो यो RSI 78 भनेको। अनि हिस्टोग्राम पनि यस्तो ग्रिन छ भन्दाखेरि यो चाहिँ स्ट्रङ बुलिस डेली र विकली दुवैमा स्ट्रङ गुडविल फाइनेन्स चाहिँ चार्टले स्ट्रङ बुलिस देखाउँछ यसलाई। तर अब यो यसपछि यसको यहाँनिर चाहिँ आएन, यसको चार्ट यो यहाँ एउटा मिस्टेक भएछ, यो चार्टलाई छोडिदिउँ यसलाई। अब यसपछि के आउँछ, यो सेन्ट्रल फाइनेन्स, सेन्ट्रल फाइनेन्सको डेली, यो चाहिँ अघिल्लो सेन्ट्रल फाइनेन्सको रहेछ। यो सेन्ट्रल फाइनेन्सको चाहिँ यस्तो बोलिन्जर ब्यान्डमा यसरी बस्यो, बुलिस भयो, भोल्युम पनि बढ्यो, RSI 78 bullish भयो र यो हिस्टोग्राम पनि ग्रिन भयो भन्दा सेन्ट्रल फाइनेन्स विकलीमा पनि बुलिस देखियो। यहाँनिर चाहिँ सेन्टर भनेर पढ्न अलि असुविधा भयो, केले कभर गरेछ, तर अब यो अर्को डेली चार्टले चाहिँ यसलाई पुष्टि गर्छ। सेन्ट्रल फाइनेन्सको यो डेली चार्ट हो। यो तिनटै मुभिङ एभरेजभन्दा माथि बस्यो, भोल्युम यसरी बढ्यो, RSI 76 पुग्यो, हिस्टोग्राम यसरी ग्रिन भयो। अब यसमा पनि यो दुईवटा रेखाको नि अब आफैले एनालाइसिस गर्न पनि सकिन्छ, मैले धेरैवटा किन गर्ने भनेर। यो ब्लू चाहिँ माथि हुँदाखेरि एकदमै बुलिस पोजिसन भयो। अब यो जुन कलेजी छ यो तल र ब्लू चाहिँ माथि हुँदा यो बुलिस पोजिसन हो भन्ने बुझ्न सकिन्छ। यो ग्रिन पनि यस्तो हिस्टोग्रामको MACD को। अनि त्यसपछि यो सेन्ट्रल फाइनेन्स पनि बुलिस देखियो। त्यसपछि अब बेस्ट फाइनेन्स अप्पर ब्यान्डमा यसरी बस्ने बित्तिकै बुलिस भइहाल्यो। भोल्युम त्यति धेरै बढेको त छैन, तर बढेको छ। RSI 83 छ र हिस्टोग्राम ग्रिन छ। विकलीमा बेस्ट फाइनेन्स पनि बुलिस छ। बेस्ट फाइनेन्स यो डेलीमा पनि तिनटै मुभिङ एभरेजभन्दा यसरी माथि बस्यो, भोल्युम बढ्यो, RSI 74 हो। अब यो MACD को पनि यो ब्लू रेखा माथि बस्यो अनि यो हिस्टोग्राम पनि ग्रिन भयो, यसरी भयो भन्दाखेरि यो डेलीमा पनि बेस्ट फाइनेन्स बुलिस छ। अब यसको चाहिँ मैले अघि यसको चर्चा गरिसकेँ। अब सबभन्दा बुलिस सेक्टर चाहिँ फाइनेन्स 52 विक भनेको अब एक वर्षको अवधिमा चाहिँ अब नेप्से पनि 0.33% भए पनि बढेको छ। अनि यो एक वर्षको अवधिमा सबभन्दा बुलिस देखिएको अहिले फाइनेन्स कम्पनी चाहिँ 40%ले बढ्यो भनौँ फाइनेन्स सेक्टर चाहिँ। अब यसको चाहिँ अब फाइनेन्स कम्पनीहरूको सङ्ख्या पहिलाभन्दा धेरै 90वटा यस्तो थियो, 90वटाभन्दा बढी थियो, अब अहिले त 17वटामा झऱ्यो। वाणिज्य ब्याङ्क के अरे विकास ब्याङ्क 17, फाइनेन्स कम्पनी 17 भन्दा अनि धेरै मर्ज भए, धेरै चाहिँ अब फाइनेन्स कम्पनीहरूको सङ्ख्या घट्ने बित्तिकै यिनीहरूको पेड अफ क्यापिटल पनि त्यस्तो सेयरको सङ्ख्या पनि धेरै छैन वाणिज्य ब्याङ्कहरूको जस्तो, बरु केही विकास ब्याङ्कहरूको चाहिँ छ। अब विकास ब्याङ्क पनि 12%ले 52 विकमा बुलिस देखियो, ट्रेडिङ 19%ले र अझै यो वाणिज्य ब्याङ्क जुन रियल मार्केटलाई रियल बुलिस गराउने चाहिँ वाणिज्य ब्याङ्कले हो, यो चाहिँ अझै -8%, यो 12% पुगिसकेको थियो तर अहिले 4% चाहिँ सुध्रिसकेको भयो। अब यसको त्यसपछिको अर्को सेक्टर म्यानुफ्याक्चरिङ, त्यसपछि 14 माइक्रो फाइनेन्स पनि 14%ले बढेको छ 52 विकमा भन्दाखेरि 20% लाइफ इन्सुरेन्स घटेको छ, नन लाइफ 5%ले, होटल एन्ड टुरिज्म 3.60%ले र ब्याङ्किङ 8% भन्दा एक वर्षको अवधिमा यो चारवटा सेक्टर मात्रै अहिले बेरिसनेस चाहिँ घटिसकेको छ। फेरि ब्याङ्किङमा पनि 12% डाउन थियो, अहिले 8%मा आएको छ होइन। अब यसरी यो चारवटा सेक्टर पनि अब यो चाहिँ जब ग्रिनमा टर्न हुन्छ यसरी, अनि त्यसपछि चाहिँ रियलमा अब मार्केटको अर्को एउटा भनेको चाहिँ अनि नेप्सेको अलिकति यो गर्ने बाँकी छ। यो नेप्सेको चाहिँ कस्तो देखिन्छ भने यो तिनवटा मुभिङ एभरेज विकलीमा राखेर हेर्दा यसरी यो माथि बस्यो, भोल्युमको RSI 55 82 भन्दा 60 पुगेको छैन, तर हिस्टोग्राम ग्रिनमा टर्न भएको छ भन्दाखेरि यो यसले बियरिसनेस हटिसक्यो। जस्तो RSI 60 पुगेपछि चाहिँ अझै स्ट्रेन्थ हुन्छ। यो यति ब्रेकआउट भयो, यो 2250 भनौँ न 2300मा नेप्से पुग्ने बित्तिकै नि 1800बाट के भनिन्छ भने जब लो लेभलबाट 20% मार्केट बढ्छ त्यसपछि चाहिँ त्यो बुलिस मार्केटमा परिणत हुन्छ। जब हाई लेभलबाट 20% घट्छ इन्डेक्सहरू त्यसपछि चाहिँ त्यो बुलिस मार्केट चाहिँ बेरिसमा परिणत हुन्छ। 20%को त्यो मान्ने गरिन्छ अन्तर्राष्ट्रिय तहमा पनि। अब यो पनि अब 20% अब केही अङ्क अब अलिकति माथि जाने बित्तिकै 60 अङ्क जति माथि जाने बित्तिकै 20% वृद्धि हुन्छ लो लेभलबाट 1800बाट। त्यस कारण अब यो अब 60 अङ्क 20% पुग्नुको लागि 60 भनौँ न 60-70 अङ्क, अनि यो रेसिस्टेन्ट पनि त्यही लेभलमा छ। यो 1250 60 70 भनौँ 2200, यो 2300 अङ्कमा नेप्से पुगेपछि नेप्से बुलिसमा अब इन्ट्री गर्यो भन्न सकिन्छ। अब यो भोल्युम पनि अघिल्लो हप्ताभन्दा चाहिँ अलिकति घटेको छ, तर भोल्युम त्यस्तो डिफ्रेन्स छैन। RSI 55 82 weekly चार्टमा अनि यो हिस्टोग्राम पनि ग्रिन छ। अब यो डेली चार्टमा हेर्दाखेरि चाहिँ यस्तो यस्तो यसको तल आएको यहाँबाट ग्याप अप खुल्यो, तिनटै मुभिङ एभरेजभन्दा माथि बस्ने बित्तिकै अब यो डेली चार्टमा चाहिँ सर्ट टर्म ट्रेडरहरूले बुलिस मान्छ। तिनटै मुभिङ एभरेज भने खास गरी 10 डे मुभिङ एभरेजभन्दा माथि बस्ने अथवा तिनटै मुभिङ एभरेजभन्दा माथि प्राइस बस्ने बित्तिकै त्यो चाहिँ सर्ट टर्म ट्रेडरहरूको लागि चाहिँ त्यो बुलिस भयो। यसले यहाँ लगभग यो पहिलाको उसमै पुगेर तल आयो, अनि फेरि हिजो चाहिँ यसरी अलिकति माथि गएको छ, अनि भोल्युम पनि क्रमशः 3 दिनदेखि बढेको छ। RSI 59 65 छ, अनि यो हिस्टोग्राम चाहिँ अझ ग्रिनमा टर्न भएको छैन डेलीमा चाहिँ। यसमा बेरिसनेस हटिसक्यो भनौँ न। अब 59 RSI पुगेको भनेको लगभग बुलिसमै पुगिसक्यो, तर MACD यो हिस्टोग्राम चाहिँ अझ ग्रिन भएको छैन र यसले ब्रेकआउट गर्ने यो लेभलको जुन साइडवेको लेभल छ यसले ब्रेकआउट गर्न बाँकी छ मार्केट बुलिस हुनुको लागि। अब यो चाहिँ यो मिड भनौँ न बोलिन्जर ब्यान्ड पनि यो विकली चार्टमा हेर्दा मिड लाइनमा छ, मिड लाइनमा अप्पर ब्यान्डमा यसो छ जस्तो, तर साइडवेकै रूप हो यो, तर बेरिस रूप चाहिँ हटिसकेको देखिन्छ। अब यसको अब हिस्टोग्राम के अरे RSI 55 82 छ विकलीमा, हिस्टोग्राम ग्रिन छ भन्दाखेरि यसमा झिनो बोलिन्जर ब्यान्डमा राखेर हेर्दाखेरि चाहिँ यो झिनो बुलिस पोजिसनमा देखिएको छ यो नेप्से। अब नेप्सेको यो डेलीमा हेर्दाखेरि पनि यो अप्पर ब्यान्डलाई छोयो, तर मिड ब्यान्डभन्दा माथि भयो भने झिनो बुलिस नै भयो। RSI 59 65 bullish नै भयो, तर भोल्युम पनि बढ्यो, यो पनि बुलिस यसलाई वृद्धिलाई सपोर्ट गर्यो, तर यो हिस्टोग्राम चाहिँ ग्रिनमा टर्न भएको छैन। यो डेली चार्टमा चाहिँ एउटा अब ग्रिनमा टर्न यसरी ग्रिनमा आउने बित्तिकै अनि यो पनि अलिकति बुलिस मान्न सकिन्छ। अब अहिले चाहिँ झिनो बुलिस भनौँ न सबैले उ नगरेको भएर। अब यसको चाहिँ यो केही नलगाइकन हेर्दाखेरि चाहिँ नेप्से यस्तो देखिन्छ। यो भनौँ न 2104, यहाँ 1800 आएर बस्यो अनि अलिकति माथि गयो। यो विकली चार्टमा हेर्दा यस्तो देखिन्छ। अब साइड यसको रेसिस्टेन्स लेभलमै छ अहिले। अनि यो डेली चार्टमा हेर्दा चाहिँ यसको अब यहाँनिर यसको सपोर्ट लेभल यो हाइराइमा गइसकेको चाहिँ यहाँबाट देखिन्छ। यसै गरी बजार चाहिँ एकैचोटि त जाँदैन होइन। अब यसरी यो यहाँ बटम बनायो, त्यसपछि माथि गयो, फेरि यहाँ प्रफिट बुक भयो, यहाँनिर अर्को हाइराई बनायो। अब यसले यो तेस्रो हाइराई, अब योबाट माथि गयो भने चाहिँ मार्केट बुलिस हुने कन्फर्म हुन्छ। अब यसरी चाहिँ अब यहाँबाट माथि आइसकेको मार्केट भन्ने चाहिँ अब यो लामो अवधिका लगानीकर्ताहरूले र अलिकति चार्ट हेर्नेहरूले चाहिँ यसलाई आधार बनाउँछन्। अब यो यहाँबाट यसले हाइराई भयो, अब यहाँबाट येलो हाइराई हुने बित्तिकै अब यहाँबाट माथितिर जाँदाखेरि चाहिँ अलिक फास्ट जान्छ, अब बढ्न थाल्यो भने त्यस्तो हुन्छ। किनभने अब यो चाहिँ बटम धेरै लामो अवधिको, त्यसपछि यो हाइराई यसरी आयो। अब यसरी अब यो के छ भन्दा यो 52 विक हाई चाहिँ बिएफसी को 500 यो यसरी हेर्न सकियो, यो कुन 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 मूल्य के कति छ भन्ने कुराहरूको हिसाबले गर्न सकियो। अब निश्चय पछि समग्रमा चाहिँ अब बजारको बारेमा अलिकति भन्नुपर्दा अब अहिले राजनीतिक माहौल नेपाली काङ्ग्रेस र एमालेको उसमा सरकार बन्ने, एमालेको नेतृत्वमा नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने, अर्थ मन्त्रालयले एमाले राख्ने भन्दाखेरि अलिकति त्यो सकारात्मक सन्देश आएको छ। अर्को चाहिँ मौद्रिक नीतिहरूको नीति आउँदैछ। मौद्रिक नीतिले यो सेयरमा लगाएको 15-20 करोडको जुन क्याप छ त्यो हटाइदियो भने त बजार बुलिस हुने विश्वास गर्न सकिन्छ। अब त्यो कति हटाउँछ हटाउँदैन, केन्द्रीय ब्याङ्कले कसरी लिइरहेको छ। अब तर अब बजारमा डिमान्ड बढाउने हो भने त यो पहिला लगाउनै हुन्थेन, अब लगाइसकेपछि यो पहिल्यै हट्नु पर्थ्यो। अनि अब अनि मौद्रिक नीतिले यस्तो चाहिँ अरू छँदैछ नि, क्षेत्रगत कर्जा क्याप छ, त्यति छ नि सेयरमा। त्यसरी अब सेयरमा नि अब 32-33 खर्बको बजार छ, अब 1 खर्बको पनि कर्जा गएको छैन, के जोखिम छ भन्न मिल्छ र। तर अब केन्द्रीय ब्याङ्कले केही सोचेर उनीहरूको केही अध्ययनले नै लगाएको होला, त्यत्तिकै त लगाएको हुँदैन। तर पनि यो चाहिँ देखिँदाखेरि चाहिँ यो चाहिँ संसारमै कहीँ नभएको एउटा चाहिँ सेयरमा चाहिँ त्यसरी क्याप लगाउनु चाहिँ अब कुनै राम्रो कम्पनीमा सेयर जानुपर्छ, मार्जिन लेन्डिङ कुन कुन कम्पनीले पाउने भनेर जुन लिस्ट निकाल्छ नेपाल स्टक एक्सचेन्जले, त्योसम्म ठिकै हो। तर अब यसरी क्याप तोकिनु चाहिँ राम्रो मानिँदैन। तर अब तपाईँ क्या लागिराखेको छ, अब भोलि मौद्रिक नीति आउँदा हट्यो भने बजार बुलिस हुन सहयोग पुग्छ, किनभने राजनीतिक माहौल अहिले पोजिटिभ बन्नेछ, संयुक्त सरकार स्ट्रङ सरकार बन्ने, अब त्यसले कसरी आउँछ मौद्रिक नीति, त्यो सम्बन्धी भिडियोहरू पनि छन्। हेर्नु, मौद्रिक नीति चाहिँ कस्तो आउनुपर्छ, मौद्रिक नीतिले के कुरा एड्रेस गर्नुपर्छ भन्ने, अनि ब्याङ्किङ अवस्थाको कस्तो छ, के हो ब्याङ्किङ भन्ने, अनि त्यो भिडियोहरू जुन चाहिँ अब अहिले मार्केटका लागि चाहिँ पोजिटिभ वातावरण भएका भिडियोहरू पनि मैले च्यानलमा राखेको छु, त्यो तपाईँले हेर्नुहोला र यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। नमस्ते।